जनतासँग सबैभन्दा नजिक रहने सुरक्षा निकाय हो नेपाल प्रहरी। त्यसकारण नेपाल प्रहरीप्रति जनताको चासो र चिन्ता रहन्छ नै। त्यो चासो र चिन्तालाई सम्बोधन गर्दै शान्ति, सुरक्षा र अमन चयन कायम गर्न नेपाल प्रहरीले के कस्ता रणनीति अवलम्बन गरिरहेको छ? पछिल्लो समय बढ्दै गएको साइबर क्राइम लगायतका क्रियाकलापमा नेपाल प्रहरीले के कस्ता गतिविधिहरू सञ्चालन गरिरहेको छ? बढ्दो प्रविधिको प्रयोगसँगै देखा परेका नवीनतम चुनौतीहरूको सामना गर्न पनि नेपाल प्रहरी नयाँ रणनीतिका साथ अघि बढिरहेको छ। यस सन्दर्भमा नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता प्रहरी नायब महानिरीक्षक भीमप्रसाद ढकाल के भन्नुहुन्छ? जनताको चासो र चिन्तालाई नेपाल प्रहरीले कसरी सम्बोधन गर्छ? संसारमा हुने जति सुरक्षा सङ्गठनहरू छन् ती मध्येमा नेपाल प्रहरी उत्कृष्ट अनुसन्धातामा गनिन्छ। यति उत्कृष्ट अनुसन्धाता रहेको नेपाल प्रहरीले जनताका चासो र चिन्ताहरूलाई कसरी सम्बोधन गरिरहेको छ त्यो पनि जनताले अहिले जान्न चाहेको विषय हो। साथै देखा परेका चुनौतीहरूको सामना गर्दै आगामी दिनमा कसरी अघि बढ्न सकिन्छ? वर्तमान प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले कार्यभार सम्हालेको एक वर्षको अवधिमा थप आशा जगाउँदै अघि बढेको नेपाल प्रहरीका आगामी रणनीतिहरू के छन्? जनताले चाहेको शान्ति, सुरक्षा र अमन चयन कायम गर्न कुन किसिमले नेपाल प्रहरीले काम गरिरहेको छ? हालै मात्र प्रहरी नायब महानिरीक्षकबाट प्रहरी अतिरिक्त महानिरीक्षकमा बढुवा सिफारिस हुनुभएका नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता भीमप्रसाद ढकालसँग हामी यो विषयमा जान्ने प्रयास गर्नेछौँ र समग्र शान्ति, सुरक्षा, अमन चयनका बारेमा जनताको चासो जिज्ञासा मेटाउने प्रयास हामी यो कुराकानीमा गर्नेछौँ। नेपाल प्रहरी सङ्गठन जनतासँग सबैभन्दा नजिक रहेको सुरक्षा निकाय हो। योसँग जनताका आशा, अपेक्षा र गुनासा पनि हुन्छन्। तपाईँ नेपाल प्रहरीको केन्द्रीय प्रवक्ता हुनुहुन्छ, तपाईँले के महसुस गर्नुभएको छ? नेपाल प्रहरीले जनतालाई दिनुपर्ने जुन किसिमको ढुक्कको वातावरण शान्ति सुरक्षामा दिन सकिरहेको अवस्था हो अहिले?
अब नेपाल प्रहरी एउटा ऐतिहासिक सङ्गठन हो र यो चाहिँ 2012 सालमा विधिवत रूपमा स्थापना भएदेखि त्यस अवधिदेखि लिएर अहिलेसम्मका सबै किसिमका चाहिँ राजनीतिक उतार चढावहरू, त्यस अन्तर्गत भएका शान्ति सुरक्षामा चाहिँ असर पर्ने खालका चाहिँ विषयहरू ती सबै पार गर्दै, तिनीहरूलाई चाहिँ म्यानेज गर्दै, शान्ति सुरक्षा कायम गर्दै र अवस्था परिस्थिति अनुसार विभिन्न खालका चाहिँ गम्भीर अपराधका घटनाहरू घटे पनि तिनीहरूलाई सफलतापूर्वक अनुसन्धान गरेर सम्पूर्ण नागरिकहरूलाई एउटा सुरक्षाको अनुभूति दिएर अनुभूतिको वातावरण बनाएर चाहिँ अगाडि बढ्दै आएको एउटा गौरवमय सङ्गठन हो। र यो सङ्गठनले नेपालभरि आफ्नो चाहिँ उपस्थिति देखाएको छ र यसमा चाहिँ 79,541 जना जो प्रहरी अधिकृत जवानहरू छन् तिनीहरू चाहिँ 2660वटा इकाइमा छरिएर नेपालका चाहिँ देहात, अनकन्टार, होइन, दुर्गम, हिमाली भेग, पहाड सबैतिर चाहिँ छरिएर रहेको छ र सरकारको उपस्थिति भन्नु नै नेपाल प्रहरी हो भन्ने एउटा स्थिति छ। र आम नागरिकले पनि के ठानेको छ भने सम्पूर्ण कुराको चाहिँ आशा भरोसाको चाहिँ एउटा चाहिँ केन्द्र भनेकै प्रहरी हो, प्रहरी कार्यालय हो, प्रहरी कर्मचारी हो। जुनसुकै समस्या परे पनि प्रहरीलाई चाहिँ भन्यो भने चाहिँ त्यो समाधान हुन्छ भन्ने एउटा नागरिकहरूमा त्यो विश्वास छ। त्यो बमोजिम चाहिँ प्रहरीले उहाँहरूलाई सेवा दिइआएको छ। र यस बारेमा अब के छ भन्दा चाहिँ जति पनि चाहिँ अपराध रोकथामका कुरा, अपराध नियन्त्रणका कुरा, अपराध अनुसन्धानका कुरा र जुनसुकै दङ्गा फसादमा चाहिँ शान्ति सुरक्षा कायम गर्ने कुरामा नेपाल प्रहरीले जनतासँगै रहेर चाहिँ काम गरिराखेको छ र आम नागरिकहरूलाई जति पनि उहाँहरूको सुरक्षात्मक समस्या र अन्य समस्यामा पनि चाहिँ प्रहरीले चाहिँ काम गरिराखेको छ। र यहाँलाई 2-4 वर्ष अगाडिकै चाहिँ हामीले एउटा सर्वे गरेको कुरा गर्ने हो भने नेपाल प्रहरीले चाहिँ आफूलाई कानुनले तोकिएको जिम्मेवारीका अतिरिक्त सबै जोड्दा चाहिँ 1023 थरीका कामहरू गर्नुपर्दो रहेछ नागरिकको लागि। भनेपछि ती विभिन्न कामहरू त्यो चाहिँ शान्ति सुरक्षासँग जोडिएका हुन्, अपराध अनुसन्धानसँग जोडिएका हुन्, नागरिकका चाहिँ दैनिक चाहिँ घटना दुर्घटनासँग जोडिएका होस् या कुनै पनि पिरमारका या चाहिँ कुनै पनि किसिमको चाहिँ समस्यासँग जोडिएका समस्या जति छन् त्यो सबैमा नेपाल प्रहरीले नागरिकलाई सहयोग गरिआएको छ। र यस अर्थमा नेपाली नागरिकको चाहिँ एउटा विश्वासको चाहिँ धरोहर भनेको चाहिँ नेपाल प्रहरी साबित हुँदै आएको छ।
यहाँहरूको एउटा नारा छ नि, हर प्रहर गाउँ र नगरी टोल टोलमा नेपाल प्रहरी भन्ने, हिमाल पहाड तराई जता पनि टोल टोलमा नेपाल प्रहरी छँदैछ। त्यो ठाउँमा नेपाल प्रहरीले गर्वका साथ काम गर्न सक्ने वातावरण चाहिँ सङ्गठनले निर्माण गरे अवस्था छ कि छैन अहिले?
हाम्रो प्रहरीहरूलाई जुन अहिले यहाँले भने जस्तो चाहिँ हर पल नेपाल प्रहरी चाहिँ ड्युटीरत छ होइन। हाम्रो कानुनले पनि के भन्छ भने 24 घन्टा ड्युटीमा रहेको मानिनेछ। हाम्रो जब 10 to 5 भन्ने होइन के 24 घन्टा हामी नागरिकको कुनै पनि बेला आइपर्ने कुनै पनि समस्यामा हामी चाहिँ तत्परताका साथ नागरिक सेवामा जुटेका छौँ। र त्यसैले अब हाम्रो चाहिँ जुन कालखण्डहरूमा विभिन्न किसिमका नागरिकसँग चाहिँ जोडिने अभियानहरू हामीले लिएर आएका छौँ। जस्तो यहाँलाई भनौँ 30-32 सालतिरै हामीले सामुदायिक सेवा केन्द्रको अवधारणा सुरु गऱ्यौँ होइन। त्यसलाई विस्तार गर्दै गर्दै आइसके पछाडि अब कुनै बेला चाहिँ प्रहरी मेरो साथी, कुनै बेला चाहिँ होइन यो चाहिँ मुस्कानसहितको चाहिँ प्रहरी सेवा, त्यस्तै यो चाहिँ 75 सालदेखि हामीले समुदाय प्रहरी साझेदारी अभियान भनेर नेपालभरि जुन जुन चाहिँ हामीले त्यो अभियान जोडेका छौँ, नागरिकसँग चाहिँ जोडिने खालका कार्यक्रमहरू, ती कार्यक्रम अन्तर्गत विभिन्न सचेतनामूलक अभियानहरू, ती कामहरू चाहिँ हामीले गरिराखेका छौँ। अब यसले चाहिँ के गर्छ भने आम नागरिकहरूलाई प्रहरीसँग नजिक्याउने काम गरेको छ र आम नागरिकले चाहिँ असुरक्षात्मक कुराहरूको विषयमा उहाँको समस्याको सम्बन्धमा चाहिँ प्रहरीसँग अझ नजिक भएर चाहिँ उहाँहरूले सूचना दिनुभएको छ र प्रहरी र नागरिक चाहिँ एकबद्ध भएर चाहिँ अपराध र आपराधिक तत्त्व विरुद्ध चाहिँ लागिराखेको चाहिँ अवस्था छ अहिले।
मैले जान्न चाहेको प्रवक्ताज्यू, मैले जान्न चाहेको के हो भने यहाँहरूले त्यो किसिमले नागरिक र प्रहरी जोडिराख्दाखेरि जोडिनु नै पर्ने हो, नेपाल प्रहरी र नागरिक सबभन्दा नजिक रहने चाहिँ हुँदै हो। मैले भन्न चाहेको के हो भने यहाँहरूले गर्वका साथ काम गर्ने वातावरण यहाँहरूको सङ्गठनले निर्माण गरेको छ कि छैन? थुप्रै प्रहरीले अहिले जागिर छोडिराखेको अवस्था, खाँदा खाँदैको जागिर छोडेर राजीनामा दिएर हिँडेको अवस्था छ। त्यो कारण चाहिँ किन सिर्जना भयो नेपाल प्रहरीमा? अरू सङ्गठनमा पनि छ, नेपाल प्रहरीमा चाहिँ यहाँहरूको विश्लेषण के रह्यो कि जागिर छोड्दै हिँड्दै गर्नुपर्ने अवस्था आयो?
अब जागिर छोड्दै जाने भनेको यो नयाँ समस्या होइन र पहिलादेखि नै पनि मान्छेले चाहिँ के भने अलिकति राम्रो ठाउँ पायो होइन, यहाँभन्दा ज्यादा सुविधा कहीँ पायो भने स्वाभाविक हो, त्यो नेचुरल कुरा हो। र अहिले पछिल्लो वर्षहरूमा लाखौँको सङ्ख्यामा चाहिँ युवाहरू विदेश जाने होइन, आफ्नो चाहिँ राम्रोको लागि चाहिँ अन्यत्र देशहरू जाने क्रम त बढिराखेको छ। र त्यो कुरा चाहिँ नेपाल प्रहरी मात्रै होइन, अरू सुरक्षा निकाय, अरू सरकारी कार्यालय, अरू सङ्घ संस्था सबैतिरबाट छोड्ने कुरा छ र हाम्रोमा पनि त्यो छ। तर यो होइन कि यहाँ समस्या भएर यहाँ कुनै चाहिँ ठुलै चाहिँ एउटा चाहिँ कठिनाइ भएर छोडेको भन्ने होइन। र यदि
भनेपछि गर्वका साथ काम गर्ने वातावरण तपाईँहरूले निर्माण गर्नुभएको छ।
भनेपछि हामीले के छ भने हाम्रो नेपाल प्रहरीको अधिकृत जवानले गर्व गरेर काम गर्ने वातावरण छ। त्यो किन भन्दा आम नागरिकको चाहिँ एउटा भरोसाको केन्द्र हामी भएका छौँ, नागरिकले हामीलाई विश्वास गर्नुभएको छ, नम्बर एक। दोस्रो कुरो चाहिँ नेपालका चाहिँ अधिकांश कानुनहरूमा चाहिँ त्यसलाई चाहिँ एक्सर्साइज गर्ने अधिकार चाहिँ राज्यले नेपाल प्रहरीलाई दिएको छ। यो 6-7 दर्जनभन्दा ज्यादा सिङ्गो कानुनको चाहिँ कार्यान्वयन प्रहरीले गर्नुपर्छ। दोस्रो। तेस्रो कुरो भनेको जुन प्रहरीहरू हाम्रो चाहिँ कार्यरत हुनुहुन्छ ठाउँ ठाउँमा, उहाँहरूलाई चाहिँ सरकारले तलब दिएको छ, रासन दिएको छ, कपडा दिएको छ, अब सकेसम्म आवासको सुविधा दिएको छ। यसको अतिरिक्त चाहिँ यो चाहिँ हाम्रो सङ्गठनभित्रको कल्याणकारी कार्यक्रम अन्तर्गत चाहिँ विभिन्न कार्यक्रमहरू चाहिँ बाट चाहिँ प्रहरी अधिकृत जवान लाभान्वित भएको छ। जस्तो चाहिँ शिक्षाको कुरा गर्नुहुन्छ भने उहाँहरूको सन्ततिलाई चाहिँ पढ्न विद्यालयहरू छ, अनि हस्पिटलको व्यवस्था छ, विभिन्न चाहिँ आर्थिक सपोर्टका कुराहरू छन्, किस्ताबन्दीमा विभिन्न सामानहरू दिने व्यवस्थाहरू छ लगायत। अनि उहाँहरूको परिवारलाई चाहिँ दक्षता अभिवृद्धि गर्ने, स्वरोजगार बनाउने खालका कल्याणकारी कार्यक्रमहरू पनि हामीले गरिरहेका छौँ र यी विषयहरू पनि छन्। र अर्को कुरा भनेको नेपाल प्रहरीले चाहिँ नेपालभित्रै आन्तरिक सुरक्षाको अतिरिक्त युएनको सर्भिसमा पनि चाहिँ भाग लिने अवसर पाइराखेको छ कि संयुक्त राष्ट्र सङ्घमा चाहिँ विभिन्न चाहिँ मिसनहरूमा गएर चाहिँ यहाँका अधिकृत जवानले नेपालको इज्जतलाई चाहिँ एक्सपोजर गर्ने होइन, अरू मुलुकहरूमा चाहिँ नेपाललाई चिनाउने, नेपाल इमान्दार छ, व्यावसायिक छ नेपालीहरू भन्ने कुरा चाहिँ सम्प्रेषण गर्ने कामहरू पनि गरिआएको छ। र यी सबै कुराहरूले गर्दाखेरि चाहिँ हामी प्रहरीहरू जो जहाँ खटेका हुन्छौँ होइन, नेपालको नेपाल देशको जुनसुकै कुना काप्चामा खटिए पनि त्यहाँका नागरिकहरूको एउटा केन्द्रमा बसेर होइन, उहाँको नजिक बसेर काम गर्दाखेरि हाम्रो प्रहरी अधिकृत जवानहरूले चाहिँ गर्व गर्ने अवस्था छ।
वर्तमान आई साहबले एक वर्ष कार्यकाल बिताउनु हो, त्यो बिताउँदै गर्दाखेरि आशा जगाउने केही थप काम पनि भएको छन् सङ्गठनमा, विगतमा पनि भएको थिए, वर्तमान आई साहबको कार्यकालमा पनि थप सङ्गठनको निम्ति आशा जाग्ने कामहरू चाहिँ सुरुवात भएका छन्। यो बिचमा चाहिँ यहाँले के देख्नुभयो कि अपराध अनुसन्धानमा चुनौती पनि थपिएको छ हजुरको? जस्तै अब चाहिँ नि साइबर उसले गर्दाखेरि चाहिँ साइबर क्राइमहरूका घटना भए, जस्तो चाहिँ सामाजिक सञ्जालले गर्दाखेरि चाहिँ त्यो ती किसिमका घटनाहरू भए, त्यो बढ्दै गएको अवस्था छ। त्यसलाई चिर्ने चुनौती यो थप रणनीतिमा केही छ?
अब जुन यहाँले भन्नुभयो हाम्रो आइजी साहबको जुन कार्यकाल एक वर्षको कुरा गर्दाखेरि यो पछिल्लो एक वर्षमा हामीले चाहिँ जुनसुकै सेक्टरमा राम्रो उपलब्धि हासिल गरेका छौँ कि अपराध रोकथामका विषय, अपराध नियन्त्रणका विषय, शान्ति सुरक्षा र अमन चैन कायम गर्ने विषय हो या चाहिँ विभिन्न चाहिँ गम्भीर खालका अपराधहरूलाई चाहिँ अनुसन्धान गर्ने विषय होइन। र यहाँले भने जस्तो प्रविधिसँग जोडिएका विषयहरू पनि पछिल्लो वर्षहरूमा बढेको छन्। कि अहिले हामीले चाहिँ हेर्ने हो भने यो वर्षको चाहिँ अपराधहरूको चाहिँ डाटा चाहिँ सबैभन्दा धेरै चाहिँ अब ब्याङ्किङ कसुर छ, जसमा प्रविधि पनि जोडिन्छ। र अर्को भनेको त्यसपछि चाहिँ शान्ति सुरक्षा अमन चैन कायम गर्दाखेरि जुन चाहिँ सार्वजनिक हित स्वास्थ्य सुरक्षा विरुद्धका अपराधहरू दोस्रो श्रेणीमा त्यो आउँछ, त्यहाँबाट लागु औषधका कुराहरू छन्, त्यहाँदेखि चाहिँ अब प्रविधिजन्य अपराधहरू, चोरी लुटपाट यी कुराहरू भए। भनेपछि पछिल्लो वर्षमा जुन अपराधहरू बढेका छन् होइन, अब हाम्रो एउटा के बुझ्नुपर्ने हुन्छ भने कि 10 वर्ष अगाडि 20 वर्ष अगाडि जुन कुरा हाम्रो चाहिँ चुनौती थियो होइन, अपराध अनुसन्धानमा, अपराध नियन्त्रणमा, त्यो चाहिँ वर्षेनी त्यो चेन्ज हुँदै आएको छ होइन। जति पनि विकास निर्माणका कुराहरू छन्, अहिले चाहिँ प्रविधिको नयाँ आयाम आएको छ। अब यी सबै विषयले चाहिँ अपराधमा पनि नयाँ चुनौती खडा गरेको छ, अनुसन्धानमा नयाँ चुनौती आएको छ। अब यो कुरा हामीले बुझेका छौँ होइन। अब 5 वर्षपछि, अब 10 वर्षपछि के हुनसक्छ भन्नेलाई पनि हामीले चाहिँ एउटा अनुमान लगाएका छौँ, एनालाइसिस गरेका छौँ। र त्यो बावजुद नेपाल प्रहरीले जुन अहिले देखिएका चुनौतीलाई राम्रोसँग ट्याकल गरेको छ होइन, राम्रोसँग चाहिँ त्यसलाई चाहिँ समाधान गर्दै आएको छ। गम्भीर खालका अपराधहरू हामीले अनुसन्धान गर्न सफल भएका छौँ। अब यही वर्ष मात्रै हामीले 73वटा चर्चित अपराधहरू जो यहाँकै मिडियामा चर्चित भए ती अपराधलाई सफल अनुसन्धान गरेका छौँ होइन। ती बाहेक अब अहिले करेन्ट उसमा चाहिँ जुन चलिरहेका विभिन्न विषयहरू छन् होइन, सहकारी होस् या मिटर ब्याजका कुरा होस् या चाहिँ अन्य खालका चाहिँ अपराधहरू, त्यसलाई चाहिँ हामीले चाहिँ के भने त्यसलाई राम्रोसँग अनुसन्धान गरिरहेका छौँ। कि अब सहकारी लगायतका चाहिँ विषय सबै पुलिसकामा आउँछ भन्ने पनि होइन, फेरि धेरै त सहकारी विभागले हेर्नेछन्, तर प्रहरीले हेर्ने जुन चाहिँ विषय छ त्यसमा चाहिँ समेटेर आयो भने, अर्थात् ठगी जन्ने कुरा भयो भने प्रहरीले हेर्ने हो होइन। अब सहकारीको कुरा यो वर्ष मात्रै हामीले 149वटा मुद्दाहरू चाहिँ दर्ता भएर त्यो कतिपय अनुसन्धान भएर अदालत बुझाइयो, कतिपय अनुसन्धान भइरहेछ। भनेपछि यी लगायत अन्य कुराहरू जस्तो यहाँले भन्नुभयो प्रविधिजन्य कुराहरू होइन, सामाजिक सञ्जाल दुरुपयोगका विषयहरू, अनि त्यसबाट चाहिँ विद्युतीय चाहिँ कारोबार ऐन अन्तर्गत अपराध हुने विषयहरू, अब यी खालका कुराहरूलाई पनि हामीले राम्रोसँग अनुसन्धान गरेका छौँ। र अर्को के भने जुन प्रविधिको कुरा अहिले पछिल्लो वर्षमा धेरै बढेर आयो, त्यो कारणले चाहिँ हामीले के भने 75 सालतिर साइबर ब्युरो एउटा स्थापना गऱ्यौँ, जसले सयौँ केसहरू त्यसले हेरिराखेको छ होइन। अनि त्यसले पनि भ्याएन भनेर यही वर्ष मात्रै चाहिँ 77 जिल्लामा चाहिँ साइबर डेस्क स्थापना गर्ने भनेर सरकारले निर्णय गरेपछि अहिले चाहिँ ती जिल्लाहरूमा साइबर डेस्कले त्यहाँका नागरिकहरूको त्यो सम्बन्धी उजुरीहरू, निवेदनहरू लिने गर्छ र अनुसन्धान भइराखेको छ। र यसको अतिरिक्त हामीले चाहिँ यी नयाँ खालका देखिएका अपराध विरुद्ध चाहिँ होइन एउटा सचेतना जगाउने अभियान पनि तीव्रताका साथ चलिरहेका छौँ। हाम्रो चाहिँ प्रदेश स्तरीय, जिल्ला स्तरीय, इलाका स्तरीय सम्मका चाहिँ अधिकृत जवानले आफ्नो फाल्टु टाइम निकालेर भए पनि नागरिकको घर दैलोमा पुगेर चाहिँ सचेतना अभियान चाहिँ चलाएको छ।
सहकारीको कुरो आएको थियो साहब, सहकारीमा प्रहरीले जति अनुसन्धान गर्न मिल्ने विषय हो त्यति अनुसन्धान गर्दै जाँदाखेरि के देखिँदो रहेछ कि सहकारी अहिले किन समस्यामा परे, सहकारी भाग्नुपर्ने कारण के आउँदो रहेछ? पछिल्लो चरणमा सहकारी भन्ने बित्तिकै सहकारीले निम्न आय भएका तल्लो स्तरमा रहेका जनताको जीवनस्तर उकास्ने संस्था भनेर बुझिन्थ्यो। पछिल्लो चरणमा ती धेरै समस्यामा आए।
समस्या त्यो पनि सहरी क्षेत्रका ग्रासरुटका सहकारीलाई समस्या छैन भनेपछि के रहेछ कारण चाहिँ के रहेछ कि सहकारीमा समस्या देखिनुको यहाँहरूको चाहिँ यहाँहरूले गर्न मिल्ने अनुसन्धान गर्दै गर्दाखेरिको चाहिँ उसमा
अब हामीले भन्नुपर्दा कस्तो हुन्छ भने यो सहकारीको विषय अघि नै मैले भने सबै प्रहरीले हेर्ने विषय होइन, होइन। सहकारीलाई कसरी म्यानेज गर्ने, दर्ता गर्ने, सञ्चालन गर्ने, त्यसलाई अनुगमन गर्ने लगायतका काम चाहिँ छुट्टै निकाय छ नि त, होइन।
सहकारी विभाग
अब त्यो निकायले त्यो उल्लेख गर्ने काम गरिरहँदाखेरि कतिपय समस्याहरू आएका छन्, जुन कुरो चाहिँ ठगी अन्तर्गत भएर, होइन, अर्थात् प्रहरीले हेर्ने अपराध अन्तर्गत भयो भने त्यसलाई हामीले चाहिँ अनुसन्धान गरेका छौँ। अब समग्रमा चाहिँ किन भयो त यो कुरो भन्ने भन्दा चाहिँ अब हामीले चाहिँ झट्ट हेर्दाखेरि चाहिँ एउटा आर्थिक क्राइसिसकै कुराहरू छन्, होइन। अब अन्य के के विषय छन् भन्ने विषय चाहिँ यो प्रहरीले भन्दा पनि सम्बन्धित विभागले, होइन, भन्ने विषय हो कि उहाँहरूले यसलाई चाहिँ एनालाइसिस गर्नुभएको होला कि किन चाहिँ यो समस्या आइराखेको छ, व्यवस्थापनमा कमी कमजोरी भएको हो कि अनुगमनमा कमी कमजोरी भएको हो कि, होइन, ती बाहेक अन्य के छन् त भन्ने कुरा चाहिँ उहाँहरूले भन्ने विषय हो। जहाँसम्म अपराधसँग जोडिएका विषय चाहिँ भन्नु छ भने यो चाहिँ जो ठगी हुन्छ, होइन, एउटा व्यक्तिले एउटा समूहले कसैलाई चाहिँ ठगी गर्छ, पीडित बनाउँछ भने त्यस्तो कुरा चाहिँ हामीले हेर्छौँ र त्यही अनुसन्धान गर्ने काम हुन्छ।
ठगीको केस चाहिँ हजुरको सिधै के त्यो नियतै ठगिराख्ने हुँदो रहेछ सहकारीको? हजुरहरूकोमा आउने जुन ठगीको केसको अनुसन्धान हजुरहरूले गर्नुहुन्छ नि सहकारीको, त्यो सहकारीले नियतै ठगी गर्ने नि उसले सञ्चालन गर्दो रहेछ।
अब त्यही हो ठगीको परिभाषा भनेकै कुनै पनि झुक्यानमा पारेर आफूले लिन खानका लागि, होइन, पीडितलाई चाहिँ पीडित बनाएर जुन चाहिँ अपराध गर्छ, अब त्यो परिभाषामा पर्ने जुन देखिन्छ, अब उद्देश्य यहाँले भने जस्तो, होइन, आफूले चाहिँ फाइदा उठाउने, अर्कोलाई चाहिँ नोक्सानी बनाउने र त्यो गर्दाखेरि विभिन्न खालका झुक्यानका चाहिँ प्रक्रियाहरू गर्ने, होइन, त्यो किसिमले चाहिँ ठगी गरेको देखिएको छ। र अब हामीले हेर्ने विषयमा अब एउटा यो विषय पनि आइराखेको छ अहिले, होइन, अब धेरै केसहरू छन् यसमा पनि र यसको अतिरिक्त यही मात्रै नभएर अरू विषयहरू पनि छन् जुन अघि मैले भने आर्थिक अपराधका कुराहरू, शान्ति सुरक्षा अमन चयन कायम गर्दाखेरि हामीले चाहिँ त्यहाँनिर घट्ने अपराधहरू, अनि त्यस पछाडि चाहिँ गएर लागु औषधका कुरा, होइन, सङ्गठित अपराधका कुरा, लुटपाटका, चोरीका, जबरजस्तीकरणका, ज्यान मार्ने कुरा, ज्यान मार्ने उद्योगका कुरा, अन्य थुप्रै विषयहरू छन् जुन अघि मैले भने मुख्य मुख्य केसहरू जो चर्चित भए, जसलाई चाहिँ अनुसन्धान गर्ने एउटा चुनौती थियो, ती चाहिँ यो वर्षभरि भन्दाखेरि 73वटा केसहरू हाम्रो सफल अनुसन्धान भएको छ। र विगतका पेन्डिङ केसहरूलाई पनि हाम्रो युनिटहरूले जुन 221वटा चाहिँ हाम्रो अनुसन्धान इकाइ छ नेपालभरिमा, ती सबैले आफ्नो जिम्मेवारी क्षेत्रमा भएका केसहरूलाई राम्रोसँग हेरिराखेका छन् र त्यसलाई मोनिटर गर्ने काम पनि सम्बन्धित प्रदेश प्रहरी कार्यालयबाट अनि नेपाल प्रहरी प्रदेश कार्यालय भन्ने छ अर्को, त्यसबाट अनि हेडक्वार्टर अ विभागबाट पनि, होइन, अपराध अनुसन्धान विभागबाट पनि क्लोजली त्यसलाई चाहिँ मोनिटर गर्ने कामहरू भइरहेछ।
प्रवक्ताज्यू, म यहाँलाई एउटा के सोध्न चाहेँ भने नेपाल प्रहरी उत्कृष्ट अनुसन्धान गर्छ एसियामा, नेपाल प्रहरी त्यो इमेज राखेको छ आफ्नो, तर विडम्बना कहाँनिर भयो भने देशमै घटेको एउटा घटना छ निर्मला पन्त भन्ने जुन त्यो घटना छ, त्यो घटनामा नेपाल प्रहरी चुक्यो। के भयो, किन चाहिँ त्यहाँनिर नेपाल प्रहरीले त्यसलाई सफल अनुसन्धान गर्न सकेन? आम जिज्ञासा त्यही छ।
अब यो विषय सुरुदेखि चर्चामा आएको हो र यसलाई नेपाल प्रहरीले पनि जति आम नागरिकले गम्भीरता लिनुभएको छ त्योभन्दा धेरै नेपाल प्रहरीले गम्भीरताका साथ यसलाई हेरेको छ र अहिले पनि यसलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा अनुसन्धान गर्ने काम भइराखेको छ। र म के भन्न चाहन्छु भने कि अनुसन्धान भन्ने कुरा चाहिँ कुनै चाहिँ तत्काल हामी 100% सक्सेस गर्न सक्छौँ, कुनैलाई चाहिँ अलिकति टाइम लाग्न सक्छ, होइन। जस्तो रानीबारी हत्याकाण्ड 12 वर्षपछि पत्ता लाग्यो नि, होइन। अब हामीलाई पनि के छ भने कुनै पनि चाहिँ अनुसन्धानका कुराहरू जति जटिल हुँदै जान्छ, जति ढिलो हुन्छ, त्यति त्यसलाई हामीले तदारुकता देखाउँछौँ, होइन। त्यसलाई चाहिँ जति सक्दो चाँडो सफल बनाउन पाए हुन्थ्यो भन्ने कुरा हामीले सोचेका हुन्छौँ। त्यो बमोजिमको हाम्रो मेकानिजमले काम गरिराखेको छ र मलाई लाग्छ चाहिँ कतिपय केसहरू जुन पेन्डिङमा छन् त्यसलाई हामीले फोकस गरेकै छौँ, होइन। र जुन सफल भएको छन्, अब यसमा चाहिँ गम्भीर खालका अपराधमा पनि हामीले चाहिँ एबोभ 90% केसहरू सक्सेस गरेका छौँ, होइन। 90% एबोभ चाहिँ अभियुक्तहरूलाई पक्राउ गरेका छौँ। त्यो किसिमले हामी अगाडि बढेका छौँ। म यहाँलाई यति मात्रै भनौँ कि जुन विषय आम नागरिकले चाहिँ चासो राख्नुभएको छ। त्यसमा उहाँहरूले चासो राखेकै अनुपातमा हामीले चाहिँ के भने हामीले पनि त्यसलाई चासो गरेका छौँ, हामीले पनि त्यसमा चाहिँ काम गरिरहेका छौँ।
भनेपछि निर्मला पन्तको चाहिँ त्यो जुन केस छ त्यो अहिले पनि अनुसन्धानकै विषय हो।
अनुसन्धानकै विषय छ, हामी आशा गरौँ चाँडै त्यो पत्ता लगाउँछौँ।
अनि प्रविधिका कुरा आएको थिए, प्रविधिको चाहिँ हजुरको जुन विकास हुँदै गयो, 21औँ शताब्दी भयो, विकास हुँदै जाँदाखेरि थपिएका चुनौतीहरू अघि प्रवक्ताज्यूले भन्नुभएको थियो, थुप्रै चुनौतीहरू प्रविधिको विकास सँगसँगै थपिएका छन्। सबभन्दा बढी चुनौती प्रविधिले ल्याएको, सबभन्दा बढी चुनौती नेपाल प्रहरीले केलाई ठानेको छ अहिले?
अब अहिले के छ भने प्रविधिको प्रयोग चाहिँ एकातर्फ आम नागरिकलाई सहज बनाउने, धेरै जानकारीहरू लिन सक्ने बनाउने होइन, कतिपय कामहरूलाई एकदमै फास्ट गर्ने यो उपयोगिता थुप्रै छ। उपयोगिता एका साइडमा छ भने अर्कोतर्फ चाहिँ यसको दुरुपयोग हुँदाखेरि चाहिँ अपराध हुने एउटा कुरा, र दोस्रो कुरो चाहिँ अपराधीहरूले यसको प्रयोग गरेर अपराध गर्ने होइन, मुख्य दुईवटा कुरा त्यो देखिएको छ। अब त्यो देखिँदाखेरिलाई अहिले पछिल्लो वर्षमा हामीले सामाजिक सञ्जालकै विषयमा कुरा गर्दा पनि सामाजिक सञ्जाललाई उपयोग गर्दा राम्रै हो, त्यसको दुरुपयोग भयो भने चाहिँ अपराधहरू घटेको छ। जस्तो चाहिँ विद्युतीय कारोबार ऐन अन्तर्गत जुन चाहिँ विद्युतीय अपराध हुन्छ, त्यो विद्युतीय अपराधको चाहिँ अहिले हामीले डाटा हेर्ने हो भने लगभग 81% चाहिँ विद्युतीय अपराध चाहिँ सामाजिक सञ्जाल दुरुपयोगको कारणले भएको देखिन्छ होइन। यसको मतलब चाहिँ के छ भने आम नागरिकहरूमा सामाजिक सञ्जाल उपयोग गर्ने सचेतनाको चाहिँ एउटा कमी छ, र अर्को चाहिँ जुन प्रविधि चाहिँ एकदमै फास्ट रूपमा चाहिँ गइराखेको छ अहिले, र जुन गतिमा प्रविधिको चाहिँ विकास भइराखेको छ, परिवर्तन भइराखेको छ, त्यही गतिमा नागरिकले क्याच गर्न सक्ने होइन, त्यसलाई चाहिँ बुझ्न सक्ने चाहिँ हुनुपर्ने देखिन्छ यहाँनिर होइन। कतिपय चाहिँ अब त्यसलाई उपयोग गर्नेहरूले पनि त्यसमा च्यालेन्जहरू देखेको छ। त्यसैले मलाई के लाग्छ भने अहिले जुन समस्या छ सामाजिक सञ्जाल दुरुपयोगको विषय नै छ मुख्य कुराहरू, त्यसलाई चाहिँ हामीले हाम्रो पाटोबाट, प्रहरीको पाटोबाट चाहिँ सचेतना चलाउने कामहरू गरेका छौँ। स्कुल कलेजमा गएर होइन, सार्वजनिक ठाउँमा गएर त्यस विषयमा चाहिँ सचेतना अभियानहरू पनि हामीले चलाइराखेका छौँ। र अर्को कुरो चाहिँ त्यसमा आएका निवेदनहरूको सम्बन्धमा पनि हाम्रो चाहिँ साइबर ब्युरो प्लस 77 जिल्लामा भएका चाहिँ डेस्कहरूले त्यसलाई चाहिँ सुनवाई गर्ने कामहरू गरिरहेको छ।
मैले जान्न चाहेको सबभन्दा बढी कस्तो घटना घट्दो रहेछ प्रवक्ताज्यू, यो चाहिँ प्रविधिको विकास भएपछि सबभन्दा बढी घटना कुन किसिमको घटना चाहिँ घट्दो रहेछ समाजमा, घटिया छ, नेपाल प्रहरीले त्यो किसिमको जानकारी पाएको छ?
अब यस्तो हुन्छ, प्रविधिलाई जोडिएर अब जुनसुकै अपराध पनि घट्न सक्ने भयो, यही भन्ने भएन होइन। जस्तो चाहिँ कसैलाई हत्या गर्नु छ भने प्रविधिकै सहयोगबाट होइन, या चाहिँ वाट्सएपबाट या चाहिँ फेसबुकबाट या अब मेसेन्जर कताबाट कुरा भएर योजना बनाउने कुराहरू पनि देखिन्छ। फोन गरेर चाहिँ एकअर्कोमा फोन गरेर पनि योजना बनाएको देखिन्छ। त्यस्तै आर्थिक अपराधसँग पनि यो जोडिन्छ, विभिन्न किसिमका चाहिँ फेक एकाउन्टहरू खोल्ने होइन, कसैको चाहिँ डाटाहरू चाहिँ ह्याक गरिदिने लगायतका कुराहरू पनि भएका छन्। त्यस्तै चाहिँ कसैलाई चाहिँ बदनाम गर्ने, कसैलाई अश्लील कुराहरू देखाइदिने होइन, कसैको चाहिँ इज्जत मर्यादामा चाहिँ धक्का पुर्याउने खालका चाहिँ फोटोहरू पोस्ट गर्ने लगायतका थुप्रै कुराहरू चाहिँ त्यो भएका छन्। र जुन ती कुराहरू चाहिँ हाम्रो चाहिँ अपराधले पनि सम्बोधन गरेको छ र कतिपय कुरामा हामीले विद्युतीय अपराध जुन छ, कानुन छ, त्यसलाई पनि चाहिँ सुधार्नुपर्ने चाहिँ देखिन्छ कि अहिले जुन चुनौती आएको छ होइन प्रविधिमा, त्यसलाई सबैलाई चाहिँ नियमन गर्ने खालको कानुन बनाएर अथवा कानुन छ त्यहाँ सुधार गरेर चाहिँ त्यसलाई चाहिँ कन्ट्रोल गर्नुपर्ने देखिन्छ। र प्लस के छ भने जुन हाम्रो अनुसन्धान इकाइमा पनि प्रविधिजन्य अपराधहरूलाई अनुसन्धान गर्नको लागि चाहिने इक्विपमेन्टका कुराहरू छन्, क्षमता अभिवृद्धिका कुराहरू छन् होइन। यसमा चाहिँ अनुसन्धानकर्मी चाहिँ क्षमतावान हुनु पर्यो होइन, स्रोत साधन सम्पन्न बन्नु पर्यो र त्यहाँ चाहिँ अनुसन्धान सफल हुन्छ। त्यसकारण यो पाटोलाई पनि हामीले चाहिँ बुझेका छौँ र त्यो यस्तो यस्तो कुराहरू चाहियो भनेर हामीले सम्बन्धित मन्त्रालयमा पनि पेस गरेका छौँ। त्यसैले प्रविधिको जुन चाहिँ चुनौती छ त्यसमा विषयमा चाहिँ नेपाल प्रहरी सङ्गठन गम्भीर छ, मन्त्रालय पनि गम्भीर छ र हाम्रो जुन अनुसन्धान इकाइबाट गर्ने कामहरू पनि त्यसमा चाहिँ गम्भीरताका साथ कामहरू भइरहेको छ।
उत्कृष्ट अनुसन्धान गर्दा गर्दै नेपाल प्रहरीलाई थपिएको चुनौती एउटा यो प्रविधिजन्य ऊ पनि हो। त्यसका निम्ति छुट्टै कानुन बनाएर कार्यान्वयन गर्न नेपाल प्रहरी पनि सघाउँदैछ सरकारवाला निकायलाई, होइन? त्यो भनिराख्दाखेरि त्यो काम फुलफिल गर्न नेपाल प्रहरीलाई स्रोत साधनको चाहिँ के छ, सुविधा छ?
मैले अहिले भनिहालेँ कि स्रोत साधन हाम्रो जस्तो एउटा आर्थिक रूपले कमजोर राष्ट्रमा होइन, आर्थिक चाहिँ अहिलेको क्राइसिसको समयमा अब यसलाई चाहिँ मागे जति बजेटिङ हुन नसकेको छ, तर पनि त्यसलाई चाहिँ प्राथमिकता छुट्याएर कुन कुरा चाहिँ तत्काल गरिहाल्नुपर्छ र कुन चाहिँ एक वर्ष दुई वर्षपछि गर्दा हुन्छ भन्ने कुरालाई पनि हामीले त्यो बनाएका छौँ होइन, प्रायोरिटाइज गरिकन अनि तत्काल पुरा गर्दै जाने भनेर त्यो खालको प्रस्ताव पनि हामीले माथि गरेका छौँ। र कतिपय कुराहरू मन्त्रालयबाट हामीलाई त्यो पूर्ति पनि भएको छ होइन, बजेटिङ भएको छ, त्यस्ता साधन स्रोतहरू उपलब्ध भएको छन् र कतिपय कुराहरू आवश्यक छ भनेर हामीले लेखेर पनि पठाएका छौँ र फर्मल इन्फर्मल हामीले त्यो विषयमा समन्वय पनि गरिरहेका छौँ।
अन्त्यमा मैले प्रवक्ताज्यूलाई एउटा प्रश्न सोधेँ, समग्रमा जनताको नजिक रहेको जनताको साथी नेपाल प्रहरी जनतालाई शान्ति सुरक्षा अमन चयन कायम गराउँदै चाहिँ थपिएका चुनौतीहरूको सामना गर्न नयाँ रणनीतिका साथ, थप चाहिँ नि रणनीतिका साथ र थप जिम्मेवारीका साथ फिल्डमा चाहिँ उच्च मनोबलका साथ काम गरिरहेछ, गर्छ होइन?
हो, गर्छ।
त्यो किसिमले चाहिँ हामीले हाम्रो जनशक्तिलाई
हामी त्यो किसिमले जनशक्तिहरू चाहिँ अरन फटन गरेर होइन, डे टु डे जुन चाहिँ चुनौती आएका छन् चेन्जिङ रूपमा, त्यसलाई पनि बुझेर एनालाइसिस गरेर कुन चुनौतीलाई कसरी तयार हुने हो त, कसरी परिचालन गर्ने हो त, कसरी त्यसलाई समाधान गर्ने हो भन्ने विषयमा पनि हामी दैनिक रूपमा एक्सर्साइज गरिराखेको हुन्छ। इभन हाम्रो हेडक्वार्टरमा होस् या प्रदेश कार्यालय होस्, जिल्लामा होस्, त्यहाँको कमान्डरहरूले त्यहाँको चाहिँ जुन चाहिँ सिनियर लेभलबाट चाहिँ बसेर या चाहिँ मातहतबाट पनि सुझाव लिएर त्यसलाई कसरी समाधान भन्नेमा दैनिक रूपमा चिन्तित छ नेपाल प्रहरी होल सङ्गठन होइन। र ती आउने कुराहरूलाई कतिपयलाई साधन स्रोत पुग्न सक्छ, त नपुग्दैमा पनि म्यानुअली खटेर पनि होइन, अब हामीले चाहिँ परम्परागत रूपमा भन्यो भने प्रहरीले चाहिँ अब एकदमै म्यानुअली खट्ने कुराहरू पनि छ नि त, त्यो गरेर पनि त्यस्तालाई समाधान गर्ने कामहरू गरेको छ। र अहिलेसम्म हामी के भन्न सक्छौँ भने कि आम नागरिकहरूलाई एउटा सुरक्षाको अनुभूति दिनलाई चाहिँ विगतभन्दा हामी सफल भएका छौँ, विगतभन्दा हाम्रा व्यवहारहरू नागरिकप्रति गर्ने व्यवहार सुधार भएका छन् होइन। अनि साधन स्रोतका कुरा पनि विगतभन्दा राम्रो भएको छ र हाम्रो चाहिँ अर्गनाइजेसनल स्ट्रक्चर जुन छ अर्गनाइजेसनको, त्यसलाई पनि हामीले चाहिँ फैलावट गर्न सफल भएका छौँ। र जति पनि नागरिकका समस्या छन् त्यसलाई बुझेर अब कसरी हुन्छ त होइन, सचेतना अभियान चलाउने, परामर्श गर्ने, समन्वय गर्ने, ती कुराहरू पनि साथै लाने र हाम्रो जुन ऐन कानुनले निर्दिष्ट गरेका जिम्मेवारीहरूलाई पनि त्यसलाई चाहिँ पुरा गर्दै समग्र उद्देश्य भनेको आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हिजोभन्दा आज सुरक्षाको अनुभूति बढाउँदै जाने होइन, उहाँहरूलाई सुरक्षा मैत्री बनाउँदै जाने र उहाँहरूलाई चाहिँ शान्त वातावरणको चाहिँ सिर्जना गर्ने कुरामा चाहिँ हामी लागिरहेको छौँ।
धन्यवाद।